यो पनि फेक, त्यो पनि फेक, सबै कुरा फेक, सबै कुरा एआईले बनाएको हो। जेन्जीहरू पनि फेक, जेन्जीले गरेको आन्दोलन पनि फेक, जनताहरू सबै फेक, आफ्नो घर जलेको पनि फेक, आफूले मर्डर हुने गरी कुटाइ खाएको पनि फेक, आफ्नो श्रीमतीको गाला पाउरोटी जत्रो हुने गरी कुटाइ खाएको पनि फेक, बारबाट उक्लेर सकी नसकी भागेको पनि फेक, हेलिकप्टर चढेर भागेको पनि फेक, 35 दिनसम्म हस्पिटलमा गुप्तवास बसेको कुरा पनि फेक, घरमा डलरै डलर पैसा जलेको पनि फेक, बाफ्रे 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 सबै फेक, हिल्टन होटल जलेको पनि फेक, यो अन्तरिम सरकार पनि फेक, सबै फेक, सबै एआईले बनाएको। यो जेन्जी भनेको नै एआईको टिम हो, यो टेक्नोलोजीसँग परिचित टिम हो, यिनीहरू सबै एआईको टिम हो, सबै एआईले बनाएको, सबै कुरो फेक। संविधान दिवसको दिन काङ्ग्रेसी नेताहरूले
हाम्रो सभापतिको घरमा जलेको पैसा पनि फेक हो भन्नुपर्छ है भनेको कुरा पनि फेक।
यो कसैलाई हल्ला गर्नु हुँदैन, यदि हल्ला गर्यौँ भने भोलि हाम्रो बेइज्जत हुन्छ, हामीले फेरि अर्कोपल्ट कुन मुख लिएर चुनावमा जाने भनेर आउट गरेको भिडियो पनि फेक, ती नेता पनि फेक। वास्तवमा शेरबहादुर देउवालाई 7 पल्टसम्म प्रधानमन्त्री बन्ने योग छ है भनेर भविष्यवाणी गरेको ती भविष्यवाणी पनि फेक। अहिले आएर त त्यो ज्योतिषीमा फेक लाग्न थाल्यो, जसले यो सबै कुरा भविष्यवाणी गर्यो र शेरबहादुरलाई यत्रो ठुलो सपना देखायो, आखिरी सपना चकनाचुर भयो, उडायो सबै सपना सबै हुरीले भयो। ती ज्योतिषीलाई तत्कालै पक्रेर फेसबुकमा हाजिर गराउनु पर्यो सरकार। अन्तिममा यो भिडियो हेरेर मलाई गाली नगर्नु होला, त्यो गाली पनि फेक हुनेछ। हस्।